तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अभियन्ता द्वय हुनुहुन्छ विजय जङ बस्नेत, विनय जङ बस्नेत, त्यस्तै यता हुनुहुन्छ पवित्रा लामा। दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, नमस्ते।
हस्, नमस्ते।
पछिल्लो समय ललितपुरको जुन एउटा घटना भनौँ यसलाई होइन, किनकि श्रीमान श्रीमतीको डिभोर्स पछि एउटा सानो नानीको बाल अधिकारको लागि तपाईँहरूले बुलन्द आफ्नो आवाज उठाउँदै आउनुभएको छ होइन।
हो,
केही आरोपहरू तपाईँलाई लागिरहेको छ? योभन्दा अगाडि पनि धेरै कुरा त गरिसक्नु भएको छ। केही आरोप छ तपाईँहरूले विजयजीसँग पैसा लिएर अथवा त्यो पैसामा बिकेर चाहिँ आफ्नो कुराहरू राखेको भन्ने कुराहरू आइरहेको छ, कसरी खण्डन गर्नुहुन्छ, सहमत हुनुहुन्छ यो कुरामा?
यो खण्डन भन्दा जुन आरोपहरू अब लागिरहेछ, पैसा दिएर चाहिँ बोल्यो पवित्र लामा र विनयजङ बस्नेतले भन्ने कुराहरू चाहिँ बाहिर आइरहँदाखेरि चाहिँ होइन, सत्य बोल्नको लागि पैसा लिनुपर्छ र हामी त अब एउटा सामाजिक अभियन्ता प्लस एउटा मिडियाकर्मी पनि हो होइन, र बाहिर समाजमा घटिरहेका घटनाको विषयमा पनि हामीले आफ्नो आवाजहरू चाहिँ बोलिरहेको छौँ र सत्यको पक्षमा हामीले आवाजहरू बोलिरहेको छौँ। र ललितपुर घटनाको विषयमा पनि जे हो सत्य त्यो कुरा चाहिँ बाहिर आउनुपर्छ भनेर हामीले आफ्नो आवाजहरू उठाइराखेको हो होइन। यो आरोपमा चाहिँ हामी सहमत छैन र यो आरोप चाहिँ सत्य पनि होइन।
विनयजी, मैले ठ्याक्क तपाईँलाई के सोध्न चाहेँ भन्दाखेरि विजयजीको बारेमा जुन कुरा सृजया कार्कीको तर्फबाट आएको थियो, उहाँ चाहिँ बिग्रिएर होइन, जाँड खाएर हिँडेर विभिन्न तमासाहरू गर्ने होइन, अनि तपाईँले जुन अहिले सपोर्ट लिइरहनु भएको छ, सत्यको सपोर्ट तपाईँ भनिरहनु भएको छ, तर के आरोप छ भन्दाखेरि तपाईँ पनि पहिला त्यही अनुसार होइन दुर्व्यसनीमा फस्नु भएको थियो, दुईजनाको त्यस कारणले गर्दाखेरि कुरा मिल्यो, अहिले साथी साथी भएर चाहिँ यस्तो आवाज तपाईँले चाहिँ जुन यसरी चाहिँ बोलिरहनु भएको भन्ने आरोप छ।
होइन, विजय मभन्दा धेरै सानो मान्छे हो उमेरमा पनि। म खान्थेँ होला त्यो बेलामा, म आफूभन्दा धेरै सिनियरहरूसँग 10 वर्ष अगाडिको कुरा, त्यही इमाडोलतिरको पनि मैले सिनियर दाईहरूसँग हिँड्थेँ बस्थेँ। विजय आर्मीको हुँदाहुँदै पनि उसको एउटा बेग्लै स्ट्याटसहरू, उसको परिवारहरू हुँदाहुँदै पनि त्यति हाम्रो उठबस 10 देखादेखि थिएन होइन। अहिले पनि तपाईँहरूले गएर सोध्नुहुन्छ विनय र विजय, जुन हाम्रो भाइ छ विजय, उसैलाई गएर पनि के अरे चाहिँ सोद्धाखेरि दाइ तपाईँहरू पहिला यसरी हिँड्नुहुन्थ्यो यही ठाउँमा बाइक चलाएर तपाईँ अनेक गरेर हिँड्दाखेरि होइन, 8-10 वर्ष अगाडि हामी सानै थियौँ, मैले तपाईँलाई खुब देख्थेँ होइन, तर तपाईँहरूसँग चाहिँ बोलेको थिइनँ, मैले आज यसरी चाहिँ नि देखभेट के अरे चाहिँ नि उ गर्न पाइयो भनेर अस्तिसम्म भनिरहेको छ बिचरा होइन। अब त्यो त्यस्तो the bird same feather float together भने जस्तो होइन, त्यो पहिला पनि ऊ पनि खाने ऊ पनि खाने, त्यही भएर हो भन्ने खालको कुरा चाहिँ नगरौँ होइन। त्यो जसले कमेन्ट गर्छ, म त कमेन्ट गर्ने अथवा प्रतिक्रिया गर्ने साथी, दिदी, आमा, दाई, काका, मामा, भाइ को को हुनुहुन्छ, एकपल्ट इमाडोल नै आइदिनुहोस् क्या। त्यस्तो कमेन्ट गर्न मन लागेको छ, त्यस्तो बुझ्न मन लागेको छ, त्यस्तो चासो रहेछ भनेदेखि आउन इमाडोल आऊ होइन। विनयजङ बस्नेत 98 510 84 954 मेरो फोन नम्बर हो। भोजपुरबाट आउनुपर्छ, बाहिरबाट आउनुपर्छ, कतैबाट आउनुपर्छ, यो केसमा हामी बुझेर एकपटक सत्य तथ्य बुझ्न चाहन्छौँ भनेर भन्नुहुन्छ भने मेरो घर विजयको घरभन्दा अलिकति पर होइन, विजयकोबाट 1 किलोमिटर पर, र त्यो सिरिजया के के छ नि नयाँ हाम्रो, उहाँको घरबाट त 5 मिनटको पर हो। र विजय र त्यो चाहिँ नि भनौँ न विजयको ससुराली त्यो केटीको घर, उहाँको घर चाहिँ फेरि 5-7 मिनटको फरक पनि छैन, छिमेकी हो होइन। भनेपछि त्यो हिसाबले पनि मैले देखेको कुरा नबोलिरहन सकिँदैन, आवाजविहीनहरूको आवाज यहाँ त कस्तो भनेदेखि त्यही भएर पनि यो कुरामा चाहिँ नि मैले भनौँ न बोल्नलाई मैले भनौँ न एउटा चाहिँ अब बोल्नुपर्छ, किनकि यो कुरामा हामी म त समाजसेवा गर्ने मान्छे, लास पोल्ने मान्छे होइन, पहिला मैले आफ्नो जिन्दगी बिगारेको दुर्व्यसनी भएर होइन, अब मलाई सबैले अहिले त माया गर्छन्, मैले अब चाहिँ मैले बोल्नु हुँदैन भनिदिने, अर्कोले मेरो घरमा बुढा छ म किन बोल्ने भनिदिने, अर्कोले चाहिँ मेरो घरमा श्रीमती छ हामीले किन बोल्ने, म त मास्टर म यो भनेर चाहिँ नि यसै गरी बस्यो भनेदेखि त्यो फुच्चीले पाउनुपर्ने माया, त्यो फुच्चीले पाउनुपर्ने अधिकार, त्यो फुच्चीको बाल अधिकार छ नि त, त्यो बाल अधिकारको हनन सर्लक्कै भएको छ, सर्लक्कै भएको छ क्या। कमेन्ट गर्ने व्यक्तिहरूले चाहिँ नि खालि आफ्नो श्रीमानले किनिदिएको चाहिँ नि मोबाइल हेरेर, श्रीमानले हालिदिएको चार्जमा, श्रीमानले हालिदिएको वाइफाई हेरेर, त्यो यसो हेरेर टाइम पास गर्नको लागि श्रीमानले छ के अरे श्रीमानले के अरे श्रीमानले कान्छो के अरे अर्को बिहा गरेर छ बच्चाहरू छ भन्ने खालका कुराले चाहिँ नि हुँदैन।
होइन विनयजी, तपाईँलाई मैले ठ्याक्क रोकेँ। कमेन्टको कुरा गर्दाखेरि योभन्दा अगाडि तपाईँले गर्नुभएको सामाजिक काममा त तपाईँको तारिफै भइरहेको थियो नि, थिएन र? अहिले आएर तपाईँले जुन यो विषयमा बोलिरहनु भएको छ, एउटा आमासँग सन्तान छुटाउने कुरा गरिरहँदाखेरि त त्यसले गर्दाखेरि हो नि त उहाँहरूले कमेन्ट गर्नुभएको होइन र?
अरे अब
यस्तो हुन्छ, सन्तान चाहिँ किन छुट्टियो भन्ने कुरा पनि त छ नि होइन। र आमाले चाहिँ कहिले कहिले चाहिँ अधिकार सन्तान मेरो हुनुपर्छ भनेर जतिखेर खोज्नु पर्थ्यो अधिकार, त्यो बेला चाहिँ नखोजेर अहिले आएर खोज्नुमा त यहाँ त धेरै प्रश्नहरू उठ्छ नि त होइन।
अहिले पनि के ढिला भएको छ र? नानी 6 वर्षको छ, उज्जवल भविष्य त आमातिरै छ नि, छैन र?
6 वर्ष 11 महिनाको, यहाँ सुन्नु, जसरी उहाँले चाहिँ विजयजीको बारेमा जुन कुराहरू बाहिर भनिराख्नु भएको छ नि, विजयजीको क्रियाकलापहरू होइन, यस्तो थियो उस्तो थियो भनेर आरोपहरू लगाइराख्नु भएको छ होइन, र श्रीजयाजीको पनि त क्रियाकलाप होला नि, छैन नि त?
किनकि सुन्नुहोस्
सृजयाको बारेमा म भनिदिन्छु अलिकति मैले देखेको सृजया कस्तो भनेदेखि त्यो घरमा बिहा गरेर आइसकेपछि उनले जुन एउटा कान्छी श्रीमती भनेकी छिन् नि, अब बोल्नै पर्ने भएपछि म त यहाँसम्म यहाँ पनि म त क्यानाडासम्म पुग्छु।
त्यत्तिकै एकदमै हामीले
अब म त अब यो केसमा किनकि मै अगाडि बढेर बोलिसकेँ, मेरो पनि एउटा सामाजिक थोरै भनौँ न, मलाई कोही व्यक्तिले नमस्ते गर्दैलान् मान्दैलान् भनेर बोले पनि होइन, मलाई कोही व्यक्तिले थुक्लान् मुख आएर थुक्लान् भनेर पनि होइन।
थुके पनि हामी सत्य बोल्न चाहिँ छोड्दैनौँ।
म व्यवहारिक लासको काम गर्छु, म बेसहारा व्यवहारिकको लागि मैले दुईवटा रिहेबिलिटेसन सेन्टर निःशुल्क उपचार गरिरहेको छु। लास आफ्नै पैसा खर्च गरेर अहिलेसम्म 227वटा लास आफैले दागबत्ती दिएको छु होइन। मलाई कसैले टिका लाएर दिया होइन, त्यो सिर्जयाको दाइले ल्याएर दिया पनि होइन, सिर्जयालाई दिया पनि होइन, विजयको सन्तानले 2 रुपियाँ पैसा ला भनेर भने पनि छैन, एक कप चिया पनि खाएको छैन होइन। भनेपछि म सुन्नुहोस् होइन, मैले आफ्नो आफ्नो कर्मले आफ्नो तरिकाले मैले गर्ने कामहरू गरिरहेको हो।
अब सृजयाजीलाई
मलाई कसैले टिका लाएर दिए जिन्दगी यो होइन होइन। मैले गर्नुपर्ने काम म एउटा सरकारी निकाय, एउटा संयन्त्र कहाँ कहाँबाट के के हुन्छ म त्यो अवश्य पनि गर्छु। मेरो काम मैले गर्नुपर्ने काममा कसैले पनि भोलि मलाई यति बोलिदिँदाखेरि मलाई त्यो कमेन्ट गर्ने व्यक्तिहरूले थुक्लान् मार्लान्, मलाई पैसै नदेलान् होइन भन्ने डर छैन मलाई। तर सत्य कुरो के हो भनेदेखि सिर्जया भन्ने मान्छे त्यो घरबाट समाजमा गएर सोध्न आउनुहोस् पहिलो गइसक्यो भनेर सासू ससुरालाई चुइक्क कि दुई शब्द नबोलिकन उनी माइत गएकी हुन्। अब बोल्नु पऱ्यो यहाँ हामीले, भोलि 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 गाउँ बोल्छन्।
हामीले सबै कुरा बुझेर बोलेका छौँ। फेरि हिजो
हेर सुन्नुहोस्,
के बिहे भइसकेपछि माइत त जो पनि जान्छन् केही समयको लागि, कोही एक महिनाको लागि
हामीले बोलेका थियौँ,
छोरीलाई लिएर जाऊ भनेर माइत गइसकेपछि माइतबाट 5 महिनाको हाराहारीमा 5 महिनाको फेरिफेरीमा उनी त्यहाँबाट सिधै घरको सासू ससुरालाई थाहा नलिकन उनी त्यहाँबाट विदेश गएकी छिन्। हेर्नुहोस्, आफ्नो श्रीमती कहाँ गई भनेर भन्दाखेरि अथवा आफ्नो बुहारी खै भनेर भन्दाखेरि तिम्रो बुहारी तिम्रो मान्छे त क्यानाडा गइसक्यो, सोध्न पर्दैन होइन। र अर्को कुरो, एउटा महिलाले जुन अहिले चाहिँ विजयले बिहा गरेर आएको भनेर आएको छ होइन, हिजो अस्तिसम्म त चुप लाएर बसिरहेको ठिकै छ, अब किन बोल्नु किन उ गर्नु, यति टर्चर दिएकी छिन् तिनले त्यो अहिले विजयले बिहा गरेको श्रीमतीलाई। यो प्रि प्लान कहाँनिर हो भनेदेखि बिहा गरिसकेपछि अब सम्पत्ति लिनको लागि होइन। अझ विष्णु पाठक भन्ने अझ पनि म विजयको चाहिँ नि जेठान भनिन्छ कि के भनिन्छ त्यो सिर्जयाको चाहिँ दाइलाई भन्न चाहन्छु, अझ धेरै दिमाग लाउनु भयो क्या उहाँले होइन। यस्ता खोराबादी दिमाग चाहिँ नि तपाईँले आफ्नै गाउँतिर लाउने अथवा आफ्नो कतैतिर गरेर लाउने हो। यस्तो खोराबादी दिमाग हाम्रो मालज्यू नगरपालिकामा हामी यस्तो छोरा मान्छे बसेको ठाउँमा चल्दै चल्दैन। यस्ता खोराबादी दिमाग हामीसँग लाउने होइन। अब तपाईँको खोराबादी दिमागलाई हामी पनि दिमाग लाउँछौँ होइन। भनेपछि एउटा छोरो मान्छे भइसकेपछि सिर्जयाको दाइले चाहिँ बिग्रिन लाग्यो घर चाहिँ नि बनाइदिनु पर्ने होइन, बहिनीको घर बिग्रिन लाग्छ भनेदेखि किन बिग्रियो कसरी बिग्रियो, ए हुँदैन यसो गर भनेर भनिदिनु पर्ने होइन। उल्टो त्यहाँ बलिरहेको आगोमा घिउ थपिदिने। सिर्जयाले त्यो घरमा भाडामा बस्ने हो अहिले चाहिँ के अरे विजयको श्रीमती भनेको। हेर्नु होइन, बिचरा एउटा सोझी केटी, हेर्नु सुन्नुहोस्, उसले आफैले प्लान बनाएर प्रि प्लान बनाएर बुढासँग छुट्टिएर पैसा माग्नको लागि त्यो केटीलाई सोध्नुहोस् त गाउँमा गएर, त्यो केटीको बिचरा अब उनी पनि मिडियामा आउँदैछन्,
किन बिहा गर्यो त विजयले अर्को, किन बिहा गर्यो त?
तर तपाईँले यो कुरा भनिरहँदाखेरि एउटा म्यासेज हामीलाई पनि प्राप्त भएको छ।
सुन्नुहोस्।
त्यो म्यासेज जुन म्यासेजमा भाउजू भनेर सम्बोधन गर्ने, जुन अहिले कान्छी श्रीमती छिन्, भाउजू भनेर सृजयालाई सम्बोधन गर्नेलाई उहाँसँग रिलेसन अगाडिदेखि नै थियो, क्यानाडा भएको बेलामा यता चाहिँ अगाडि नै भित्र्याएको भन्ने जुन आरोप छ त्यसको बारेमा कति
हो होइन, भाडामा होइन, यस्ता कुरा अगाडि आउँछु भने क्या सिर्जया अगाडि आएर छातीमा
होइन होइन,
उहाँले मिडियामै भन्नुभएको कुरा हो। फेरि यो कुरा
मिडियामा त्यो जे पनि भनिदिनु, उसले अनेक भनिसकिन्, अनेक भनिसकिन् उनले होइन। यस्ता म्यासेज हामीसँग पनि छन्, हामीसँग भोइस म्यासेजहरू छन्, सिर्जया पहिलो गएकी हो भनेर। हामीले गाउँतिर पहिलो गएका हौँ भनेर चाहिँ भनेका छौँ, अथवा हामीले त पहिलो गएको भनेर चाहिँ त्यो गाउँतिर हल्ला थियो।
सुनौँ न त, त्यो म्यासेज छ भने सुनौँ।
5-5 महिना चाहिँ घरमा चाहिँ आफ्नो चाहिँ के अरे त्यो के अरे चाहिँ नि
यहाँ सुन्नु न, छोरी सानै छ, सानो छोरीलाई छोडेर आफ्नो श्रीमानलाई छोडेर घरभित्रको संस्कारलाई बिर्सेर चाहिँ 5-5 महिना चाहिँ माइतमा गएर बस्नु भनेको के यो चाहिँ अनि उहाँले गर्नुभएको व्यवहार चाहिँ ठिक हो त, राम्रो हो त? होइन, उहाँले किन विवाह गर्यो त?
बच्चा नलिकन,
विजयजीले त्यतिकै विवाह गरेन होला त, श्रीमतीको क्रियाकलापले व्यवहारले गर्दाखेरि त अर्को विवाह गर्नु पर्यो होला नि त। हामीले त यहाँ एउटा जुन अहिले जुन
व्यवहार जे जस्तो भयो भने आफ्नो श्रीमती हुँदा हुँदै अर्को जो बहिनी भनिरहेको मान्छेसँग बिहे अगाडि नै गरेको भन्ने कुरा छ।
उहाँले त्यो त आरोप लगाउनु भएको हो, उहाँले आरोप लगाउनु भएको रे जुन
अरे
उहाँ यदि क्यानाडामा नहुनु भएको भने बाउबिहाको मुद्दा पनि हुन्थ्यो त्यो समयमा, तर उहाँ क्यानाडामा भएको हुनाले ल ठिकै छ भनेर मैले चाहिँ डिभोर्स दिएको त्यहाँनिर भन्ने कुरा पनि आएको छ।
अहिले यस यदि साँच्चीकै त्यस्तो हो भने त उहाँले बहुविवाहको मुद्दा हाल्नुपर्ने हो नि त, किन 36 लाख रुपियाँ लिएर डिभोर्स गर्नुभयो त?
होइन त्यस सुन्नु न, त्यस्तो खालको सुन्नु
पैसाको कुरा त बारम्बार तपाईँले सबैले भनिरहँदाखेरि उहाँले नै पठाएको पैसा
यहाँ सुन्नु
न, सुन्नु न,
उहाँले फिर्ता लिनुभएको हो नि।
न,
उहाँको रूप हेर्दा, उहाँको बोलीको पोलाइटनेस हेर्दा, उहाँले म डबल ग्रेजुएट भनिरहेका कुराहरू सुनिरहँदाखेरि त यस्तोसम्म झुटो कुरो बोल्नु पर्ने खालको मान्छे हो जस्तो त लाग्दैन क्या। तर उहाँले त्यो श्रीमती अहिले चाहिँ जुन विजयले बिहा गरेका छन् त्यसको परिवारलाई सोध्नुहोस्, गाउँ समाजमा उसले बेइज्जतै गराएर त्यो बदनाम त्यो केटी छ नि होइन, अहिले के अरे चाहिँ विजयले बिहा गरेको केटीको बाबुआमा परिवारलाई शुद्ध ऊ आफै डिल गर्न गएको आफै, किनकि प्रिप्लान क्या झगडा गरेपछि पैसा लिने, त्यसपछि गएर अनि माइत गएको मान्छे माइत छोरी बोकेर गयो भइहाल्थ्यो नि।
बदनाम गराएर के भन्।
अझ पनि म भन्छु, अझ पनि विष्णु पाठक, अब सुन्नुहोस्, विष्णु पाठक भने उहाँहरूको डिभोर्स गराउने वकिल हो होइन।
तपाईँले अहिले जुन कुरा भन्नुभयो होइन, यसमा के
अब उहाँहरू जानु होला, यो अब के भिडियो हुने बित्तिकै विष्णु पाठक यस्तो नभन्ने है, यस्तो नगर्ने है होइन, हामी त फलाना मान्छे, हामी त फलाना यो, हामी त यो कार्कीको भाइ नाता भनेर उहाँ जान्छ, उहाँले गर्नु होला। त्यसको प्रमाण अब हामी पनि ल्याउँछौँ, म पनि ल्याउँछु। अब किनकि म एउटा आफ्नो तरिकाले, आफ्नो कर्मले, आफ्नो एउटा विवेकले आफ्नो काम गरेर आएको व्यक्ति। भोलि मलाई कसैले थुकुन्, मलाई कसैले मानुन्, मलाई कसैले फुलमाला ल्याइदिउन्, मलाई कसैले स्वागत गरौँ, मैले मेरो कर्म गरे हो। व्यवहारिक लास पुर्नु भनेको मेरो मनदेखि नै मैले गर्नुपर्छ एउटा भनेर एउटा चाहिँ सेवा गरे हो होइन, एउटा चाहिँ मरेको मान्छेको सेवा गरेर आउँ। अहिले पनि दुई दुईवटा रिहेबिलिटेसन सेन्टर छन्, त्यहाँ म निःशुल्क जाँड लागु औषध खाने व्यक्तिहरूको म उपचार गरेर आएको छु। अहिले पनि 28-30 जना, अहिलेसम्म 4600 जना मान्छेको मैले क्लिन उपचार गरेर पठाएको छु। त्यसैले पुण्य दिन्छन् मलाई, तिनीहरूले आशीर्वाद दिन्छन् मलाई। त्यो सिरजयाका सन्तानले, सिरजयाका दाइले सरापेर के पनि हुनेवाला छन्, के पनि सत्य कुरा हो। मैले त त्यो फुच्ची नानीले अदालतले जे निर्णय गर्यो सही निर्णय गर्यो होला, छोरी आमासँग हुनुपर्छ होइन। तर अदालतको निर्णय भन्दा पनि त व्यवहारका कुरा छन् क्या। अदालतको न्याय गरिदिने, फैसला गरिदिने न्यायाधीशलाई के थाहा त्यो बच्चाको चाहिँ अहिले मानसिकता कस्तो भइरहेछ, त्यो बच्चाको चाहिँ नि अहिले चाहिँ भनौँ न उसको खुसी कहाँनिर छ भन्ने कुरो के थाहा, आमाको हो ल ल ल भनेर दियो होइन। भनेपछि त्यो बच्चा 6-6 वर्षसम्म बाउ हजुरबाउको काखमा हुर्किरहेकी केटी एक्कासी ल्याएर चाहिँ घरमा ल्याएर चाहिँ नयाँ ठाउँमा नयाँ मान्छेहरूसँग त्यो भनौँ न त्यो त्रासमा होइन बस्न पर्दाखेरि
त्रास त आफ्नो आमासँग हुँदैन, जन्म दिने आमा पक्कै पनि त्रास त त्यहाँनिर छैन, त्यो वातावरण त पक्कै पनि हुँदैन त्यहाँनिर। अर्को कुरा भिडियो कल गर्न दिएको छ, भेट्न दिएको छ, सबै कुरा यही सहमतिमै त अदालतले पनि
अनि भिडियो कलमा के भनेको छ त? भिडियो कलमा के भनेको छ उसले? म मम्मीसँगै खुसी छु बाबा, म आउँदिनँ भनेको छ कि म बाबासँग जाने भनेको छ?
त्यहाँनिर उसलाई एडजस्ट हुन केही समय लाग्छ। त्यो समय त पक्कै पनि त्यो एउटा आमाले पनि त त्यही अनुसार बिस्तारै, किनकि तपाईँ पनि एउटा दुर्व्यसनीमा पहिला फस्नुभएको, सुध्रिनु भएको, अहिले सृजया पनि त सुध्रिन चाहिरहेको छ नि त।
त्यही त ए बाबा, एडजस्ट हुन समय लाग्छ भनेदेखि सुन्नु न, एडजस्ट हुन सर समय चाहिने मान्छेले माइत गएर चाहिँ नि उता के अरे चाहिँ के अरे क्यानाडा भाग्दाखेरि चाहिँ किन छोरीलाई सँगै लिएर नआएको भने त्यो विष्णु पाठक भन्ने वकिललाई सोध्नुहोस् क्या। अब म ल्याउँछु त्यो वकिललाई, उसले यो आइमाईको माया मार्दियो, आफ्नो बच्चा चाहिँ नि मैले लगेँ भनेदेखि बच्चा म एडजस्ट गर्न सक्दिनँ, म बच्चालाई कसरी हुर्काउने, कसरी पाल्ने, म कसरी ठुलो बनाउने, मेरो आफ्नो भविष्य छ, मेरो आफ्नो क्यारियर छ, मेरो क्यारियर बिग्रिन्छ भनेर छोडेर गयो कि भनेर चाहिँ नि विष्णु पाठकले भनिरहनु भएको छ।
भनेपछि त्यो समय त हजुरबा हजुरआमाको संरक्षणमा छोडेर गएको हो नि त,
उहाँहरूको डिभोर्स हुँदाखेरि चाहिँ
अहिले संरक्षण छोडेर जाने मान्छेले सल्लाह गरेर जान्छन् क्यानाडा।
बेवारिसै छोडेर गएको त होइन नि त।
क्यानाडा गए पनि, झापा गए पनि, धरान गए पनि, माइत गए पनि, अथवा कतै बाहिर बजारमा घुम्न एक घन्टाको लागि गए पनि घरमा छोड्छन् भनेदेखि सल्लाह गरेर ल आमा ल बुवा छोरीलाई एकछिन राम्रोसँग हेरिदिनुहोस्, म फलानालाई भेटेर आउँछु, म आज राति घर आउँदिनँ, म माइत एक दिन बसेर आउँछु। बारम्बार फोन गर्दाखेरि उनको फोन अब खोजिन्छ भने तिनले यहाँ भुक्नै पर्दैन। हेर्नुहोस्, किनकि आरोप लगाइसकेको छ, हो आरोप लगाइसक्यो मलाई पनि र यसलाई पनि। हामीले त्यो फुच्चीलाई न्याय हुनुपर्छ, न्याय अदालतले जुन न्याय दिएको छ त्यो न्यायभन्दा अर्को एउटा व्यवहारिक न्याय छ होइन। त्यो बच्चा खुसी छैनन्, उसले बारम्बार भिडियोमा देख्नु भएको छ, म बाबा कहाँ जाने, म ड्याडी मम्मी कहाँ जाने भने हजुरबाउ हजुरआमा कहाँ जाने, म आउँछु, म 7 डेजमा आउँछु। किनकि मलाई अस्ति एकजनाले चाहिँ एउटा भनौँ न के अरे त्यो कमेन्टमा के गर्नुभएको थियो भनेदेखि अनि के अरे त्यो विजयको चाहिँ नि के अरे चाहिँ परिवारले चाहिँ नि 7 डेजमा लिन आउँछु छोरी, 7 डेज 7 डेज भनिरहेको छ, त्यो चाहिँ नि धम्की दिए जस्तो भयो नि त दाइ भनेर चाहिँ एकजनाले मलाई के अरे म्यासेज गर्नुभयो। त्यो बुझ्नै पर्ने के हो भनेदेखि म्यासेज सुन्नुहोस्, 7 डेज छोरी, 7 डेज होइन, 7 डेज भनेको के भनेदेखि अदालतबाट आमा कहाँ जाँदाखेरि त्यो भिडियो जब चाहिँ बाहिर भएको थियो, ऊ आमाले आऊ नानी भन्दाखेरि त्यो बाउको त्यो फुत्केर आएर आमा कहाँ जाँदै जाँदा भनेर रोएको भिडियोहरू छन् होइन, छन् नि भिडियोहरू। भनेपछि त्यो भिडियो आमाको उसको मम्मीसँग जान नमानिसकेपछि अनि बाउ चाहिँले बिचरा छोरी जाऊ मम्मीसँग, म 7 डेजमा लिन आउँछु नि तिमीलाई, अहिले जाऊ, अहिले मम्मीसँग जाऊ, फकाएर पठाएको।
ओके, तपाईँले यो भनिरहँदाखेरि विजयजीले पनि माया गर्नुहुन्छ, गर्नु हुँदैन, यहाँ कहीँ कतैबाट पनि कुरा छैन।
हेर्नुहोस्,
तर पवित्राजीलाई म सोध्छु, तपाईँ पनि एउटा लेडिज हुनुहुन्छ होइन, एउटा आमा जसले आफ्नो सन्तानलाई 9 महिना कोखमा राखिन्, विभिन्न कारणले गर्दाखेरि उनी विदेशमा बस्नु पर्यो, विभिन्न कुराहरू भयो, यी कुराहरू आफ्नो ठाउँमा छन्, अब सुध्रिन चाहन्छन् उनी। र सँगसँगै अर्को कुरा पनि भुल्न नहुने कुरा, सौतिनी आमा ठिक कि जन्म दिने आमा ठिक?
यो पनि त एउटा प्रश्नवाचक चिन्ह छैन।
यस्तो हो नि त, उहाँले कस्तो व्यवहार देखाएर जानुभएको थियो। उहाँ विदेश क्यानाडा जानुभएको चाहिँ छोरीको भविष्यको लागि जानुभएको होइन रहेछ कि। अहिले पछिल्लो समय बुझ्दाखेरि हिजो मैले बोलेको थिएँ यो विषयमा होइन, त्यसपछि पनि मैले फेरि बुझेँ कि विजयजीले चाहिँ अर्को विवाह किन गर्यो र यो स्थितिसम्म, यो परिस्थितिसम्म यो कुरा चाहिँ किन आइपुग्यो भनेर म बुझ्न पनि गएको थिएँ होइन। र बुझ्दाखेरि चाहिँ उहाँको क्रियाकलाप देखेर चाहिँ म आफै अचम्मित भएँ कि उहाँले चाहिँ एउटा नारी भएर चाहिँ एउटा नारीलाई चाहिँ उहाँले आत्महत्या गर्नेसम्म पनि पुर्याउनु भएको रहेछ सृजया कार्कीजीले। जुन अहिले विजयजीले बिहा गर्नु भएको छ नि, जुन केटी छ नि, त्यो केटी भनेको विजयजीको घरमा भाडामा बस्ने केटी बहिनी हुनुहुँदो रहेछ होइन। सधैँभरि उहाँमाथि नै शङ्का गर्ने हुन्छ नि, बोल्न पनि नदिने, घर भाडामा बस्ने मान्छे हो नि, कहिलेकाहीँ त दाई भनेर बोल्ला, भाइ भनेर बोल्ला, बोल्दैन र के बोल्दैमा चाहिँ त्यो दुईजनामा रिलेसन छ, सम्बन्ध छ भनेर हुन्छ त? यही कुराले गर्दाखेरि त सम्बन्ध विच्छेदका कुराहरू आउँछ नि त, छुट्टिन्छ नि होइन। र उहाँले चाहिँ आरोप लगाएर उ गरेर विजयजीलाई चाहिँ टर्चर दिएर घरमा हुन्छ नि, म त एजुकेटेड व्यक्ति भनेर 9 बजेसम्म सुत्ने, मलाई त ओछ्यानमै चिया चाहिन्छ, ओछ्यानमै खाना चाहिन्छ भन्ने प्रकारका व्यवहारहरू देखाएर त्यति गर्दाखेरि पनि उहाँको सासू ससुराले उहाँलाई छोरी जस्तै गरेर राख्नुभएको रहेछ होइन। यी सबै नभए जब उहाँलाई चाहिँ पढ्नु थियो, उहाँ पढ्नको लागि चाहिँ क्यानाडा जानुभएको हो होइन, र जुन बाध्यताका कारणले छोरीको लागि जाने भन्ने कुराहरू छ नि, यो चाहिँ एकदमै गलत हो कि। उहाँ आफ्नो करियर बनाउन जानुभयो, जाने बेला उहाँले के भन्नुभएको छ, विष्णु पाठक हुनुहुन्छ वकिल साहब, उहाँले पनि बोल्नुहुन्छ होला होइन, यदि सत्य कुराहरू हो भने होइन। र उहाँले जाने बेला के भन्नुभएको छ भने छोरीलाई पनि सँगै लैजाऊ, अब छोरी यति सानो छ, उसलाई त दुध पनि त खुवाउनु पर्छ नि होइन, सानो बच्चालाई छोडेर जाने पनि त कुरा हुँदैन नि। कुनै कुनै आमाले त 2 वर्ष 3 वर्ष भइसकेपछि पो छोडेर जान्छ त, 11 महिनामा बच्चालाई जब दुध खुवाउने बेला हुन्छ, दुध चाहिन्छ, त्यो बेला चाहिँ छोडेर जाने हुन्छ त भनेर कुरा गर्दाखेरि चाहिँ उहाँले होइन म यस्तो अब सानो बच्चालाई कसरी स्याहार्ने, के गर्ने, म त स्याहार सुसार गर्न पनि सक्दिनँ, मलाई मेरो भविष्य बिग्रिहाल्छ नि, मैले उसलाई लाँदाखेरि त, छोरीलाई लाँदाखेरि, छोरी हेरेर बस्दाखेरि त म त पढ्नुपर्छ, म ठुलो मान्छे बन्नु भने उहाँ आफ्नो करियर बनाउन चाहिँ विदेश जाने। जब विदेश गएर आफ्नो करियर पनि बन्यो, अनि यहाँ घर पनि बनायो, अनि बनिसकेपछि छोरीको बारेमा बुझ्दाखेरि चाहिँ छोरी ठुली पनि भइसकी, ट्यालेन्ट पनि, स्कुलमा पनि सबैले मान्ने, छोरीको त जताततै नाम रहेछ भन्ने थाहा पाइसकेपछि दुवै हातमा लड्डु खोजेर पाउँछ अहिले आएर।
उहाँले आफ्नो करियर त आफ्नो सन्तानको लागि पनि त बनाएको हो नि, होइन र?
यदि होइन, यदि कहाँ खोइ कहाँनिर बनायो त सन्तानलाई त मजाले, यहाँ सुन्नु न, सन्तानलाई यहाँ सुन्नु होइन, विजयजीले र आमाले कहाँनिर करियर बनाउनु भयो त?
होइन, अहिले जब आफ्नो करियर बनेपछि उहाँ लिन आउनुभयो भनेपछि त सन्तानको करियर पनि त जोडिएको छ नि त त्यहाँनिर।
आजसम्म खुसी सुवेदीलाई, त्यो सानी बच्चालाई त्यहाँसम्म कसले पुऱ्यायो त? र उहाँको घरमा गएर हेर्नुहोस् न, खुसीलाई कसरी राखेको रहेछ उसको बाउले, उसको हजुरआमाले, त्यहाँबाट पनि त देखिन्छ नि उसको भविष्य त मजाले उज्जवल बनाउनुपर्छ भनेर विजयजीले आफू नखाई नखाई आफ्नो भएको सबै सम्पत्ति नै खुसीको नाममा, पैसा जति सबै खुसीको नाममा ब्याङ्कमा जम्मा गरेर राखेको छ, भोलि छोरीले राम्रो भविष्य, उसको भविष्य बनोस् भनेर, ठुलो बनोस् भनेर।
होइन, यो सब कुरा तपाईँले सबै कुरा गरिरहँदा जबसम्म विजयजी र अहिले जो अर्को
अनि कहाँनिर भविष्य यहाँ आज यहाँसम्म पुर्याउने, यहाँ सुन्नु न, खुसीलाई यत्रो बनाएर पढाएर हुर्काएर यत्रो ट्यालेन्ट बनाउने हजुरबा हजुरआमा बाउको चित्त दुखाएर उहाँले लाँदाखेरि त के होला उहाँले नै।
पढे लेखेकी मान्छे भन्नु मिल्दैन क्या उहाँलाई।
र जुन
उहाँलाई जुन त्यस्तो खालको चाहिँ एउटा भनौँ न एउटा एजुकेटेड व्यक्तिले, एउटा एजुकेटेड बुहारीले होइन गर्नुपर्ने दायित्व कर्तव्यहरू उहाँले सुरुका दिनदेखि नै निभाउनु भएको छैन होइन।
एउटा हुन्छ नि उहाँ,
उहाँको दाइ, उहाँको परिवार अथवा उहाँलाई चाहिँ एउटा समर्थन गर्ने उहाँका छरछिमेकीहरूले आएर अझ पनि राम्रोसँग बुझिदिनुहोस्। म पनि छिमेकी नै हो होइन। मैले यो केसमा अथवा उताको केसमा चाहिँ बोल्दै हिँड्नुपर्ने र बोल्नुपर्ने बाध्यता पनि होइन।
होइन, अर्को एउटा कुरा योभन्दा अगाडि तपाईँले गर्नुभएको थियो होइन, जो सृजया कार्कीको दाई साजन कार्की के हुनुहुन्छ, उहाँले चाहिँ दिदीबहिनीको यस्तै डिभोर्स गरेर घर बनाएको यो कुरा पनि गर्नुभएको थियो।
धम्की दिइरहेको छ त मलाई उसले, हो त 100% त।
के तथ्य छ त, के छ त यसमा, कसरी त्यो मनगणन्ती कुरा गरेर त पक्कै पनि हुँदैन।
अनि मनगढन्ते कुरै होइन नि। उनीहरूको आम्दानीको स्रोत के छ त? सुकुम्बासी बसेको जस्तो चाहिँ टिनले छाएको, चाहिँ टिनले छाएर बसेको थिए।
त्यो त देखिने कुरा हो नि।
के कुरो गरेर सिरिजयाले पठाएको पैसा अथवा चाहिँ विजय र सिरिजयाले उता बाहिर बस्दाखेरि पठाएको पैसाले त उनले आफ्नो चाहिँ उहाँ आफ्नो गाउँमा घर बनाएको छ, गाउँको घर बनाएको, यहाँको घर बनाएको छैन। यहाँ विजयहरूलाई त्यसले पठाएको पैसाले घर बनाउनु पर्ने व्यक्ति पनि होइनन्, छिमेकी भएको हिसाबले भनेको मैले। उनीहरू हामी बच्चा हुँदाखेरि उसको बाउहरू एकदम हुने खाने नि त्यो हजुरबाउहरू होइन, मैले भने नि होइन। र पैसा सैसाको आरोप अझ त्यो साजन कार्की भन्नेले कहिलेकाहीँ चाहिँ आफू प्लस मैले उसका अरू मान्छे पनि थाहा पाइसकेँ क्या, त्यो जसले जसले के चाहिँ कमेन्ट गर्नुहुन्छ नि, अब के गर्नु हामीलाई थाहा थिएन तपाईँ त यसरी काम गर्नुहुन्छ भन्ने व्यवहारिकको तपाईँको प्रोफाइल हेर्दाखेरि थाहा भयो होइन, व्यवहारिकको काम गर्नुहुन्छ भनेर। अब हामीलाई त अब के गर्ने, यो हो नि त, यो लेख्न यो भन्न भनेर भन्दैसकेपछि त अनि हामीले त उ गरे हो होइन, अब के गर्ने भन्ने खालका फोनहरू पनि आउँछन् मलाई कहिलेकाहीँ। म त एकदम स्पष्ट मान्छे हेर्नुहोस् होइन, मलाई चित्त बुझेन भनेदेखि म गल्ती भयो भनेदेखि घुँडा टेकेर त्यो साजन विश्व के अरे चाहिँ नि साजन कार्की भन्ने को हो, होइन। यदि उहाँले प्रुफसहित चाहिँ यदि भनौँ न यो होइन यसरी होइन भनेर चाहिँ आउनुहोस् न मिडियामा, उहाँसँग बसेर म डिबेट गर्न चाहन्छु। उहाँ 2 वर्ष पछि आएर दुबईमा कति पैसा आयो होला, 20,000 25,000 महिनाको, त्यो पैसा आफूलाई खाँदैमा लाग्यो होला, घर दिने कि स्वास्नी पाल्ने कि, त्यत्रो घर बनाउनु त कहाँबाट आयो पैसा? दिदी चाहिनेको पनि त्यही डिभोर्स गराएको हो होइन। अहिले उहाँको चाहिँ उहाँको दिदीलाई डिभोर्स गराएर दिदीले अर्को बिहा गर्न हुने, विजयलाई डिभोर्स गराइदिएपछि विजयले त्यो बच्चा पार्नुको लागि आजसम्म बच्चा नबिहा गर्न बसेको छ।
उसकै कारणले विवाह गरेको रहेछ त, उसैले गरिदिएको रहेछ त, सृजनाले गरिदिएको रहेछ।
विवाह पनि हेर्नु, त्यही
बुझ्दाखेरि त सृजनाले नै अहिले
सिर्जयाले त्यो केटीलाई टर्चर दिँदा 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 गरेर तँलाई बोल्न नदिने, अनि
ऊ आत्महत्याको स्थितिसम्म पुगेको रहेछ है। हेर्नु, जुन विजयजीले बिहे गर्नुभएको केटी छ, जुन बहिनी छ होइन, उहाँको घरमा बस्ने बहिनी, उहाँलाई चाहिँ आरोप लगाएर हुन्छ नि तँ त्यो केटीसँग लागिस् यस्तो भनेर, त्यो केटीको अहिले त्यो बहिनीको भनौँ न, त्यो बहिनीको परिवारसम्म पनि ऊ आफै पुगेर, सृजयाजी नै पुगेर चाहिँ होइन, तेरो छोरी मेरो श्रीमानसँग लागेछ, अब बिहे गरिदे यस्तो उस्तो भनेर समाजमा उसलाई चाहिँ बदनाम गराएर बेइज्जत गराएर जब त्यो बहिनी आफू सहनै नसकेर म अब मर्छु, मेरो सबै बदनाम गरिसक्यो भनेर मर्ने स्थितिसम्म पुर्याइसकेपछि विजयजीले बाध्यतावश विवाह गरेको हो।
अर्को बिहे गर्नुभयो। ओके, मैले तपाईँलाई यहाँ
अर्को बिहे होइन,
उहाँले नै
ठ्याक्क रोकेँ।
त्यो केटीलाई बिहा गर्नु सिर्जयाले गरिदिएको।
गरिदिनु भयो, उहाँले नै सृजयाजी नै आफै बिहा गरिदिने, अनि आफै बच्चा छोडेर जाने, आफै 36 लाखमा डिभोर्स गर्ने, अनि अहिले आएर चाहिँ अनेक प्रकारका आरोप लगाउने। अनि फेरि उहाँ बाहिर जाँदाखेरि त गाउँमा यस्तो हल्ला थियो कि होइन,
ओके, हामी अन्तिम अन्तिममा चाहिँ म एउटा कुरा ठ्याक्क, अर्को बिहे भयो।
सुन्नु न,
हुन्छ नि उहाँ त अर्कैसँग गएको रहेछ। अहिले पनि तपाईँले त्यो समाजमा गएर, किनकि जुन ठाउँमा उहाँ हुनुहुन्थ्यो होइन, त्यो घरमा हुँदाखेरि कस्तो व्यवहार थियो के थियो भनेर तपाईँले समाजका प्रत्येक व्यक्तिलाई सोध्न सक्नुहुनेछ। सबैले भन्नुहुन्छ, सबैले ए विजयलाई छोडेर अर्कोसँग पहिला गएछ, ऊ गरिछ भनेर भन्नु।
अर्कोसँग गएछ भन्ने कुराहरू, किनकि अब अस्तिसम्म
एउटा नारी भएर उहाँले के एउटा नारी भएर अर्को नारीलाई चाहिँ त्यस्तोसम्म गर्नु पाउँछ त? पाउँदैन नि। के उसको चाहिँ अधिकार छैन? के ऊ त्यत्तिकै आयो होला त? ऊ त्यत्तिकै बिहे गर्यो होला त?
ओके, मैले यहाँनिर ठ्याक्कै के तपाईँले अर्को बिहेको कुरा भयो, सबै कुरा भयो, जबसम्म अर्को सन्तान हुँदैन, जब विजयजीलाई अहिलेसम्म त सन्तान छैन होइन, अर्को सन्तान छैन, जब त्यो सन्तान
होइन उसले नपाउने नै भनेर सरको बिहा गरे,
उसलाई गर्दैन भनेछ नि, उसले त
भइसकेपछि के हुन्छ त?
सन्तान नपाउने नै गरेर यही बच्चा सिर्जया के अरे त्यो आफ्नो छोरीलाई हुर्काउने बढाउने होइन, र यसैले आफ्नो सन्तान मानेर बस्ने भनेर नै त्यो के त अहिलेकोसँग बिहा गरे बिचरा होइन।
सन्तानै पाउँदिन।
उसले पनि अस्तिसम्म पनि मेरो छोरी, हाम्रो छोरी, मेरो छोरी भनेर चाहिँ उसले माग्न पनि गइरहेको छ। कहिले पनि सौतिनी आमाको जस्तो व्यवहार हुन दिएनन् उनले।
झगडा गर्न गइरहेको थियो त्यो बहिनी,
र त्यो सौतिनी आमाको जस्तो व्यवहार एकैछिन पनि भएदेखि आज सिर्जया त्यत्रो ट्यालेन्ट हुन्थेन।
व्यवहार भएको भए त ऊ अहिले त्यस्तो नै हुँदैन थियो क्या,
सौतिनी आमाको जस्तो व्यवहार भएदेखि उसले चाहिँ ए यो मेरो छोरी होइन भनेर भने भएदेखि आज न पढ्न सक्थे, न त्यो ट्यालेन्ट हुन सक्थे, न त्यो संस्कार, उसले बिहान बेलुका पाठ गर्ने पूजापाठ सबै चिजहरू त्यो मम्मी चाहिँ कान्छी मम्मीले पनि सिकायो।
ऊ पढ्नै सक्दिन थिए।
यस्तो कुराहरू छन्।
अब सल्युसन के हो त?
र अर्को कुरा सोल्युसन
यो सबै चिज यति भइरहेको छैन। अब आमा, जन्म दिने आमा, उनले बाहिर पनि लिएर जान्छु होइन, बाहिर लगे पनि भविष्य राम्रो हुन्छ, सबैतिर प्रतिक्रियाको आधारमा पनि म बोलिरहेको छु, बाहिर लाँदाखेरि भविष्य पनि राम्रो हुन्छ र यता सौतिनी आमा हुँदा हुँदै जन्म दिने आमाले नै टेक केयर राम्रोसँग गर्छ भन्ने जुन कुराहरू आइरहँदाखेरि अब सल्युसन के त? यो बच्चाको खुसी, बाल अधिकार कसरी मिल्छ त? के भन्नुहुन्छ तपाईँहरू सामाजिक अभियन्ता हुनुहुन्छ?
होइन बाल अधिकार भन्ने चिज पनि हुन्छन् होइन, किनकि सिर्जयाजी पनि बच्चै भएर त्यत्रो ठुलो हुनुभएको हो, हामी पनि बच्चै भएर ठुलो भयौँ र सबै कमेन्ट गर्नेहरू पनि बच्चै भएर ठुलो हुनुभएको हो। बच्चाको अधिकार भन्ने हुन्छ होइन।
त्यो
र बाल अधिकारमा चाहिँ नि सिर्जयाजीले अझ पनि मैले अस्ति पनि भने, हिजो पनि भने र अन्त पनि भन्छु होइन, सिर्जयाजीले चाहिँ नि एउटा हुन्छ नि, अब अहिले त ढिला भइसक्यो, अब अहिले त हामीले भनिसकेपछि अर्कोबाट दबाब आइसकेपछि गरी भने जस्तो हुन्छ। तर उनले कानुनले लिखित रूपमा छाप हानेर आमाको भनेर दिइसकेपछि आमाको भइसकेको थियो बच्चा होइन। बच्चा त्यत्रो ठुलो भएको छ, मैले भने नि आएर हजुर बुवा मेरो श्रीमान, पहिलाको श्रीमान, ल तपाईँहरू मेरो बच्चालाई यत्रो बनाइदिनु भयो, अब बच्चालाई पढाउनुको लागि हामी झगडा गरेर जस्तो नगरौँ है, एउटा राम्रो वातावरण बनाउँ है, मिले जस्तो गरौँ है होइन। अब यसलाई 6 7 8 9 10 11 12 +2 सम्म गराउने बेलासम्म हामीले यसलाई राम्रोसँग पढाउँ। अहिले छोरी बुढी अब के अरे बुझेकी भइसकेपछि त छोरीले आफ्नो डिसिजन गर्छ, छोरी आमा कहाँ जाने कि छोरी ऊ बुझ्दिनँ।
हो
र हेर्नुहोस् त अब कस्तो ठाउँ बनायो नि त सिर्जयाले।
यो
मलाई मेरी आमाले 11 वर्षमा म 11 महिनाको हुँदाखेरि छोडेर गएको रहेछ। 5 महिनासम्म घर मेरो हजुरबा हजुरआमा जसले मलाई पाल्नुभयो त्यो पाल्ने चाहिँ म भनौँ न त्यो चाहिँ नि त्यो परिवारलाई पनि उसले थाहा नदिकन म माइक जान्छु भनेर हिँडेको रहेछ। वकिलसँग के भनेको रहेछ त, मैले अहिले नै यसरी चाहिँ नि भनौँ न बच्चालाई लिएर गएँ भनेदेखि मेरो क्यारियर बिग्रिन्छ, मेरो भविष्य बिग्रिन्छ, मलाई अनेक गर्नु छ, मलाई पढ्नु छ भनेर चाहिँ नि म बच्चालाई पनि ए मामा छोडेर हिँडेको रहेछ। र मलाई पनि फोन नगरिकन, कसैले हजुरबाउलाई फोन नगरिकन, थाहा नदिकन उसको विदेश जाने सपना क्यारियर पुरा गर्न ऊ विदेश सिकेको रहेछ। र विदेश सिकेपछि नि मलाई उसले कहिले पनि फोन गरेन, कहिले पनि आमा जस्तो व्यवहार गरिन होइन। र उसले चाहिँ जहिले पनि पैसा लिएर मेरो बाउसँग डिभोर्स गरेको रहेछ। र म ठुली भइसकेपछि, म संस्कारी भइसकेपछि म त्यत्रो चाहिँ मलाई हजुरबाउ हजुरआमा र मलाई सौतिनी आमै भनौँ न, सौतिनी आमाले पनि आमा जस्तो चाहिँ गरेर गर्दाखेरि मलाई पछि लिन आएको रहेछ।
मेरो बाबाले यो कारणले विवाह गरेको रहेछ।
र मेरो बाउले, मेरो चाहिँ विजयले बिहा गर्दाखेरि, मेरो बाबाले बिहा गर्दाखेरि पनि मेरो मम्मीले यो समाजमा यसो यसो भनेको रहेछ, यसो यसो गरेको रहेछ, बिचरा ती अन्टी अथवा मेरो आमा भनौँ, ती आमालाई चाहिँ यिनले झन्डै मर्न बाध्य बनाएको रहेछ, आरोप लगाएर दुनियाँ दिवाना गरेर त्यो केटीहरूतिर भिडाइदिएर बदनाम गराइदिएर ल बिहा गर भनेर आफू चाहिँ स्वाइट्ट गइदिएर उता उसको सोच त क्यानाडा जाने रहेछ होइन। अनि त्यो क्यानाडा जानलाई त त्यत्तिकै चाहिँ माया ममता यताउति गयो भने त जान पाइएन, त्यहाँ पैसा लिनु पऱ्यो। त्यो तरिकाको झगडाको स्थिति सिर्जना बुझिसके छोरीले बुझिसके।
त्यो भोलि छोरीले बुझ्ने कुरा छँदैछ, यी सत्य तथ्य बुझ्दै जान्छन् अझ।
त्यो बेलामा के होला त्यो आमा, त्यो बेलामा त्यो सिर्जना कार्कीको मन के होला? अहिले त उनको मन त म जस्तो मान्छे अथवा अरू कुनै मान्छे भइदिएदेखि, कोही केटीले मान्छे भइदिएदेखि अहिलेको अवस्थामा त भोलि छोरीले के सोध्छ यार भन्ने सोच्नु पर्यो नि। जब छोरीलाई आमाको स्नेह चाहिएको थियो, जब छोरीलाई आमाको माया चाहिएको थियो, आमाको काख चाहिएको थियो, जब छोरीलाई आमाको दुध चाहिएको थियो, त्यो बेलामा दुध खुवाउने बेलामा काख चाहिएको बेलामा जहिले पनि उनी वञ्चित भइरहन्। उनी आफ्नो क्यारियर बनाउनुतिर लागिन्, भविष्य बनाउनुतिर लागिन्, आफू सम्पन्न हुनतिर लागिन्। जो बच्चा हेर्नुहोस् त, त्यो हजुरबाउ हजुरआमा र त्यो बाउ अनि त्यो सौतिनी आमा अहिलेको चाहिँ के अरे चाहिँ त्यो विजयको श्रीमती पनि नभइदिए भएदेखि त्यो बच्चा ल अहिले बाल आश्रमतिर हुन्थ्यो, अनाथ आश्रमतिर हुन्थ्यो त्यो बच्चा। त्यो कुरो चाहिँ के अरे चाहिँ सोच्नु पर्दैन। उनले आफूलाई भन्दा बढ्ता माया गरेर चाहिँ त्यो के अरे चाहिँ त्यो सिर्जयाको चाहिँ भनौँ न चाहिँ छोरी र आफ्नो नातिनीलाई हुर्काए, बढाए, आज यो अवस्थामा बनाए। अनि त्यहाँभित्र एक दिन हो र एक रात हो र हामी एक रात देखेको सपना बिर्सिन सक्दैनौँ यार, होइन? उनीहरूले जन्म आफूले 9 महिना कोखमा राखेर जन्म दिएको बच्चालाई कसरी बिर्सिन सकिन्? आफ्नो उज्जवल भविष्यको लागि, सपनाको लागि, क्यारियरको लागि भनेर के गरी बिर्सिन सकिन्? र त्यो बच्चालाई मैले च्याप्प टिपेर यतातिर लिएर आएर चाहिँ यसरी बन्देज लाएर चाहिँ राख्दाखेरि त्यो हजुरबाउ र हजुरआमा, बुढी हजुरबाउ र हजुरआमाको आँखाको आँसु मलाई लाग्दा सोच्नु पर्दैन, होइन? भनेपछि उनी पढे लेखेकी भन्छन्, म बुझेकी भन्छन्, अनेक भन्छन्, उनले धेरै कुरा बुझ्नु यहाँ एकदम जरुरी छ, होइन? र यो चाहिँ नि उसमा चाहिँ नि अब सर्वोच्चले आज रिट पठाउँदैछ, होइन? आज सर्वोच्चले हाल्छ रिट, उनीहरूलाई बच्चालाई सर्वोच्चमा हाजिरी गराउनु भन्छ, भोलि उनीहरूले सर्वोच्चमा ल्याउँछन्, होइन?
24 घन्टाभित्रमा अदालतमा उपस्थित गराउनु भनेको छ,
र त्यहाँ कुनै दबाब नदिकन, कुनै दबाब 24 घन्टाभित्र अहिले उनीहरूले पत्र पाइसक्यो होलान्, होइन? पत्र उनीहरूको हातमा परेको, त्यहाँ उनीहरूलाई पत्र बुझेँ भनेर सही गराउँछ। पत्र बुझेको 24 घन्टाभित्र उनीहरूले बच्चालाई त्यहाँ सर्वोच्चमा ल्याउनुपर्छ, होइन? अब अहिले सुशीला कार्की त पक्कै पनि हुनुहुन्न, सुशीला कार्कीको नामै बेच्न थाले अथवा वकिललाई किन्न थाले, किनकि खोरापातीले जे पनि गर्छन् क्या, होइन? घरमा भाँडा बस्ने मान्छेलाई झगडा गरेर के जुदाइदिएर त मेरै पोइकोसँग हिँडिस् अनेक गरिस् भनेर झगडा गरेर आफ्नो चाहिँ क्यानाडा जाने सपना पुरा गर्नको लागि अब माइत गएर बसेर माइतबाट हजुर सासु ससुरालाई केही बुढालाई केही नभइकन बच्चालाई शुद्ध के पनि नभइकन कमसेकम जाने बेला बच्चाले भेट्न आउनु पर्दैन एकपटक, होइन?
आरोप लगाइदिएर। यदि माया भएको भए।
उसको मामा चाहिँ नि अहिले आएर चाहिँ हे हो मैले 30 लाख मात्रै लिएको, 6 लाख रुपियाँ दिनु बाँकी छ, मैले लिएको 30 लाख मात्रै 36 लाख भन्छस् भनेर भन्न सकिने त्यो मामा चाहिँ नि, होइन? होइन, हामी जस्तो मेरो पनि दुईजना बहिनी छन्, बहिनीको घरतिर कहिले खटक खटक परिरहन्छ, होइन? हेर्नुहोस्, गएर बहिनीको घरमा मिलाइदिने, ल ज्वाइँ साहब ल के गर्ने, ए मेरो बहिनी पनि बुझ्दिनँ, पढे लेखेकी चाहिँ यस्तै छ, ज्वाइँ साहब यसो गरौँ यसो गरौँ भनेर मिलाउनु पर्ने ठाउँमा नियत बसै सुनियोजित चाल भन्छ नि, एकदम प्रिप्लान क्या, यो गर्ने यसपछि यो गर्ने, त्यसपछि त्यो गर्ने, त्यसपछि झगडा पारिदिने, त्यसपछि एउटा केटी छ केटीलाई यो गरिदिने, त्यसपछिबाट यो गर्ने, त्यसपछि माइत जाने, माइतबाट त्यसरी बन्दैछ स्वेट बाहिर जाने, छोरी के गर्ने भनेपछि अहिले उनीहरूले हुर्काउँदै गर्छन्, गरिहाल्छन्, पछि बनिसकेपछि अनि ल्याएदेखि चाहिँ त्यो बेला जाउँला, अब मेरो छोरी भनेर भन्न जाउँला, यो गरौँला त्यो गरौँला। अहिले आमा बन्न खोजेर हुँदैन सिर्जया कार्की, आमा बन्न खोजेन क्या अहिले आएर उनी जन्म दिएको आमाको हेर्नुहोस्, आमा भएर पनि आमा हुन नसकेकी कि आमा भन्छु म त तिनलाई, आमा हुन् तर आमा हुन सकिनन्, आमा भएर पनि आमा हुन नसके कि एउटा अभागी आमा सिर्जया कार्की, तिमीलाई पाप साँच्चीकै लाग्छ, जन्म दिएर मात्रै हुँदैन। हामीले 6 महिनाको बच्चालाई जन्म दिए, आफूले जन्म दिएको 6 महिनाको बच्चालाई अचानमा राखेर ज्याम ज्याम चाहिँ टाउको छिन्ने गरी काटेर देखाएको छैनौँ हामीले, होइन? बाउले पनि त कतिपय चाहिँ बच्चालाई बलात्कार गरेका केसहरू पनि छन्, तर विजयको चाहिँ त्यो काण्ड केस हेर्दाखेरि बच्चालाई बलात्कार गर्ला जस्तो छ, तर ती आमाले चाहिँ नि क्यानाडा जाँदाखेरि बच्चालाई मै लग्यो भनेदेखि मेरो भविष्य बिग्रिन्छ भनेर छोडेर गएको त्यो उदाहरणहरू गाउँमा छरपष्ट छन्, हामीले देखेका छौँ। गाउँतिरका मान्छेले त अर्कै केटासँगै पहिले गए पनि भन्न थालिसकेका थिए। भनेपछि क्यानाडा जाने बेलासम्म ससुरालाई छोरीलाई सुन्नु भेट्न नआइकन उनी फुत्त जान्छन् र बिचमा उनले कुनै पनि कल गर्दैनन् क्या। सुन्नु न, अहिले आएर चाहिँ अस्ति त्यो अदालतबाट त्यसरी आमाको काखबाट भागेर आएर म हजुरबासँग जाने भनेर भन्नै पर्ने थिएन। उनले प्रत्येक दिनमा एकपटक नगरे पनि महिनामा एकपटक, 6 महिनामा एकपटक, 5 दिनमा एकपटक भिडियो कल मात्रै चाहिँ बाहिर क्यानाडा अथवा अमेरिका युके कहाँ थिइन् तिनी।
यो कुरा बारम्बार आउँदा यो कुरा मैले विजयजीको परिवारसँग सोध्नु पर्थ्यो, तर यहाँनिर ठ्याक्क तपाईँले यो कुरा उठाउनु भयो।
सुन्न,
उहाँले बारम्बार कन्ट्याक्ट गर्न खोज्दाखेरि कन्ट्याक्ट गर्न दिएन। र अर्को कुरा, हातमा एउटा कालो डोरो लगाइदिएको थियो, स्कुलमा सोद्धाखेरि आमाले गएर सोद्धाखेरि त्यहाँ के भन्दा यो मेरो आमाको नजर नलागोस् भनेर लगाएको भन्नेसम्म पनि सृजा कार्कीले यस्ता कुरा पनि गर्नुभएको छ।
अरे
यो कुरा तपाईँसँग भन्दा पनि मेन त विजयजीसँग
होइन, उहाँसँग सोद्धा पनि हुन्छ, हामीसँग सोद्धा पनि हुन्छ, होइन?
अब उसले आमालाई यति घृणा गर्थे नि,
र अर्को कुरा भाटभटेनीमा जाँदाखेरि आमालाई देखिन्छ कि भनेर छेक्दै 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 लर गएको त्यतिसम्मको कुरा गर्नुभएको छ उहाँले। धेरैचोटि तपाईँले नि योभन्दा अगाडि गर्नुभयो
त्यो कुरा त स्कुलको प्रिन्सिपलले पनि बोलिसक्नु भएको छ नि।
प्रिन्सिपलले भनेको छ त।
छोरी हुन्छ नि श्री के अरे श्री खुसी चाहिँ कोसँग खुसी थियो, कसरी आउँथ्यो स्कुलमा, कसरी ल्याउँथ्यौँ, के गर्थ्यो भनेर
अब जे भन्दै नि भयो क्या, त डोडे बाँध्दा थियो, काँधमा सेतो फुलिया थियो, यहाँनिर यस्तो थियो, यहाँनिर कोठी, मेरो छोरीको कोठी नै थिएन, कोठी पनि हालिदिएर छ।
त्यस्तै कुरा गर्ने हो भने त विजयजीले होइन, सुन्नु न,
यस्ता खालका मनगढन्त, त्यस्तो पढालेखा मान्छे त्यस्तो कुरा गर्छ, त्यस्तो पढालेखा मान्छे डबल ग्रेजुएट भएको मान्छेले त्यस्तो हातमा बाँधिया डोडो फुकेर मन्त्र गरे यहाँ टिका
विजयजीहरूले
होइन, त्यो त नजिक हुन नदिएको भन्ने उहाँको एउटा तर्क हो नि त।
लगाइदिया भन्ने कुरा हुन्छ। नजिक त आमा हुनु सक्नु पर्यो बाबा, आमा हुनु सक्नु परेन नजिक। आमा नजिक 11 महिनाको बच्चा छोडेर माइती जान्छु भनेर चाहिँ क्यानाडा गइदिने, बिचमा फोनै नगरिदिने होइन। अनि अहिले आएर चाहिँ अझै नजिक हुनु खोजेको, नजिक हुनु खोजेको सम्पत्तिको लागि अहिले पनि अहिले मिडियाले यदि चाहिँ यो के अरे चाहिँ यो भनौँ न यो चाहिँ यो हाउ नगरिदिएको भएदेखि, मिडियामा नआएको भएदेखि उनले पक्कै पनि उनलाई फेरि पनि पैसाको डिमान्ड गर्थेन होइन। ल बा अब किनकि तिमीलाई त्यसको परिवारलाई त्यो साजन के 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 भन्नेलाई थाहा छैन के छ भनेदेखि हजुरबाउ हजुरआमा र त्यो जन्म दिने बाउ यो मेरो छोरी यो चाहिँ यो भनौँ न खुसी चाहिँ यो हाम्रो चाहिँ खुसी भएन भनेदेखि मर्छन्, यी एकदम खुसीको चाहिँ नि लागि यिनीहरू मरिमेटेका छन् भनेर थाहा छ। त्यही भएर खुसीलाई कानुनले सुत्तै लिएर आएर ल बुवा अब यस्तो भयो, दायाँ भयो, अब यो त्यहाँ ऋण छ, घर बनाउनु पर्ने दायाँ छ, अब खुसी उतैतिर होस् के फरक पर्दैन भनेर उनीहरूले त्यसरी पैसामा सटाइ नगरे पनि उनीहरूले पक्कै त्यहाँनिर पैसा माग्थे, खुसीले यता दिन्थे।
त्यो एउटा प्रोभाबिलिटीको कुरा हुन सक्थ्यो, हुन सक्दैन थियो, त्यो आफ्नो ठाउँमा छ।
र अर्को कुरा खुसी बाहिर सुन्नुहोस्, खुसी अर्को जन्मे, खुसी बाहिर जन्मेकी हुन्, उनी बाहिर जान पाउँछिन् क्यारे होइन। यो चाहिँ मैले बुझेको छु, मैले अरूको पनि देखाएको छु। अब उनले गर्न खोजेको चाल के पनि हुनसक्छ भनेदेखि खुसीलाई सँगैसँगै गइसकेपछि उनी त अब त्यहाँ लिगल्ली नै बाहिर जाने मान्छे उता जान पाउने भयो, अनि उसलाई हेर्नको लागि भनेर दाइ जाने होला होइन, अनि सिर्जाले अर्को बिहा गर्ने होला होइन। अस्ति एउटा चाहिँ नि हेर्नु न होइन, बिहा गरेपछि अनि उहाँ चाहिँ सिर्जाको बाउ हो भनेर उसलाई लाने होला होइन, अनि उसको आमा जाने होला, अनि उसको चाहिँ उसलाई हेर्नको लागि के अरे भनौँ न भनेर चाहिँ अरू त्यो छोरीको नाउँबाट अरू बाहिर जान खोजिरहेका हुन्। यो यदि हो उनीहरूले कानुनसम्म जान खोज्छन् भनेदेखि मेरो बल बुता दिमाग म मेरो है, मैले अरूको भन्दिनँ, किनकि यसमा म पनि मुछिएँ। अब मलाई आरोप लागेको छ पैसा खाइस् भनेर भन्ने आरोप लागेको छ, पैसा खाएको साधनले लेख्या हो क्या त्यो, ए डरै पैसा पाएको कस्तो सोचाइ क्या त्यो उसले लेखेको कमेन्टको शब्दहरू हुन्छ नि, त्यो शब्दहरू पनि कस्तो निकृष्ट पाराले लेखेको, त्यस्तो शब्द त्यस्तो सोच्ने भएको त्यस्तो निकृष्ट भएको दाइले आफ्नो बहिनीहरूलाई कस्तो संस्कार दियो होला। त्यही भएर त बारम्बार दिदीको डिभोर्स बहिनीको डिभोर्स गराइदिने अनेक खुरापाती दिमाग खेल्ने मान्छेहरूको आफ्नै सुरालको तुना फुस्किसकेको छ, यो पत्तो पाएको छैन उनले होइन।
हुन्छ यो
भनेपछि सुन्नुहोस्, उनीहरूले त्यो बच्चाको नाउँबाट केही खेलोमेलो गर्न खोज्या हो भनेदेखि मैले भने नि होइन, मैले सकेको होइन, यिनीहरूले को को लाँदैछन्, कहाँ कहाँ लाँदैछन्, क्यानाडामा मैले भनौँ न मेरा पनि क्यानाडामा मान्छेहरू छन् होइन, मेरो आफ्ना मान्छे नभए पनि त्यहाँ मैले चिनेका मान्छेहरू छन्। यस्तो खालको बवन्डर गरेर त्यो आमा चाहिनेले त्यो एउटा बच्चा खुसी नै छैन, त्यो खुसी नभएको मान्छेलाई पनि लगेर उसले चाहिँ जबरजस्ती चाहिँ एउटा चाहिँ भनौँ न पानीपुरी खाँदैन, दुध खुवाउने बेला कहाँ हराइन् कहाँ हराइन्, पानीपुरी खाने चाहिँ अहिले चाहिँ बच्चाले हेर्नुहोस् त, बच्चाको माया भएदेखि जङ्क फुड खानु हुन्न छोरी, हेर जङ्क फुड हो, बरु चाहिँ जुस खाऊ, बरु चाहिँ बोबो खाऊ, यो खर हेर छोरी पानीपुरी खान्छ पानीपुरी खान्छु भन्छ होइन। त्यो बिचरा दुध खानिदिनु पर्ने बच्चालाई जङ्क फुड खानिदिनुहुन्छ बच्चालाई, माया छ उनलाई, हेर्नुहोस् कुनै पनि हाल्दा माया छैन, माया देखाएका हुन् जन्मदिने मान्छेको होइन।
त्यो त फकाइरहेको भिडियो पनि त बाहिर आइरहेको छ नि,
यो फकाइरहेको भिडियो पनि बाहिर आएको छ। तर यो कुरा चाहिँ होइन ठिक छ, उनको परिवारसँग कुरा गर्नु पऱ्यो भने म व्यक्तिगत त्यो परिवारभित्रको मान्छे होइन, न विजयको परिवारभित्रको मान्छे हुँ, न सिर्जाको परिवारभित्रको मान्छे हुँ, छिमेकी हुँ, देखाएको चिज हो होइन। र यो चिजमा आवाज विहीनहरूको आवाज भएर बोल्नुपर्छ। मलाई जोसुकैले गाली गरौँ र फेसबुकमा अथवा अन्य युट्युबतिर बसेर कमेन्ट गर्नेहरू एकपटक भेट्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भनेदेखि मैले भने नि 98 5 10 98 5 10 84 954 मेरो नम्बर हो।
बुझेर कमेन्ट गर्नु पऱ्यो नि। त्यसमा त्यत्तिकै हावातालमा हेरेर
म फलाना ठाउँबाट आउँदैछु भन्नुहोस्, गाडीको टिकट पनि म काटिदिन्छु, ल आउनुहोस्, बुझ्न आउनु
हुन्छ हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँको यही सामाजिक कार्यले गर्दा नै हो सबैले सल्युट गरेको। तपाईँ यो पनि अहिले जुन इस्यु उठिरहेको छ यसमा सदैव अगाडि बढ्न तयार छु भनेर जुन आवाज उठाउनु भएको छ, यसको लागि धेरै धेरै
गर्नुपर्छ।
अब अदालतले अब र अन्तिममा अब अदालतले फेरि पनि यो कुरा चाहिँ अदालतसम्म पुगेको छ होइन।
यहाँलाई धन्यवाद र यो कदम अगाडि बढिरहोस् यही कामना गर्छौँ।
अदालतले चाहिँ 24 घन्टाभित्रमा छोरी लिएर अदालतमा उपस्थित हुनु भनेर पनि आदेश आइसकेको छ। सायद अब फेरि पनि हिजो गर्न जुन अदालतले छोरीलाई बिचमा राखेर जुन सोध्नु पर्थ्यो त्यो कुरा भएको थिएन, सायद अब चाहिँ हुन्छ होला, हामी आश गरौँ होइन। अब फेरि पनि अदालतले निर्णय गर्ला र
हुन्छ, हामी थप अपडेट फेरि पनि लिनेछौँ।
र अदालतको निर्णय मान्य हुनेछ, हिजोको निर्णय नै मान्य थियो, अब हुने निर्णय नै मान्य हुनेछ। हामीले पनि चाहेको के हो भनेदेखि छोरीको खुसी जे छ त्यही हो, छोरीको खुसी।
हो अहिले ल हस् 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 धन्यवाद।
हस् हस्।
दाइ।